नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले हाम्रा धेरैभन्दा धेरै श्रोताहरूको टेलिफोन तथा चिठी पत्रहरूबाट यो कार्यक्रम पुनः प्रसारण गरिदिन हुनको लागि अनुरोध गरे अनुसार सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको संचारमा पहुँचका विषयमा तयार पारिएको कार्यक्रमलाई पुनः प्रसारण गर्दैछौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरू अर्थात् बहिरा अपाङ्गता भएका व्यक्तिहरूले कुनै पनि शब्दको संकेत प्रयोग गरेर सञ्चार गर्ने गर्दछन्। तर पर्याप्त मात्रामा सांकेतिक भाषाका शब्दहरूको संकेत नहुँदा अधिकांश बहिरा अपाङ्गता भएका व्यक्तिहरूले दैनिक रूपमा सञ्चारमा चुनौतीको सामना गर्दै आएका छन्। बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई सञ्चार गर्न सहज होस् भनेर राष्ट्रिय बहिरा महासंघ नेपाल, राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघ लगायत बहिरा अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले सांकेतिक भाषाको शब्दकोश तथा सांकेतिक भाषाको शब्द निर्माणको लागि पैरवी तथा वकालत गर्दै आएका छन्। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा संचार तथा सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अर्याल, दोभाषीहरूको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी, उपाध्यक्ष सत्यदेवी वाग्ले, महासचिव सूर्यबहादुर बुढाथोकी, राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा, बहिरा अधिकार कर्मी कल्पना बज्राचार्य, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक हिरण्य प्रसाद बस्ताकोटी, नेपाल टेलिकमका प्रबन्धक सुरज सिंह थापासँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
सांकेतिक भाषा बहिरा अपाङ्गता भएका व्यक्तिहरूका साथै अन्य व्यक्तिहरूको लागि पनि अति आवश्यक हुन्छ। सांकेतिक भाषाकै माध्यमबाट बहिरा अपाङ्गता भएका व्यक्तिहरूले संचार गर्ने गर्दछन्। तर हाम्रो समाजमा अधिकांश व्यक्तिहरूमा सांकेतिक भाषाको ज्ञानको अभावमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई संचार गर्न कठिनाई भएको छ। स्याङ्जा जिल्लाकी सत्यदेवी वाग्ले जन्मजात नै बहिरा अपाङ्गता भएको महिला हुनुहुन्छ। आफू बहिरा भएकै कारण सांकेतिक भाषाको ज्ञानको अभाव र पर्याप्त मात्रामा सांकेतिक भाषाको शब्दहरू नहुँदा आफूले चाहे अनुसारको शिक्षा लिन, रोजगारीमा सहभागी हुन नपाएको गुनासो गर्नुहुन्छ। हाल उहाँ राष्ट्रिय बहिरा महासंघ नेपालको उपाध्यक्ष पद तथा अन्य संघ संस्थाहरूमा आबद्ध भएर बहिरा अपाङ्गता भएका व्यक्तिहरूको वकालत तथा पैरवी गर्दै आउनु भएको छ। अपाङ्गता मैत्री संचार सेवा नहुँदा विभिन्न कठिनाईहरूको सामना गर्न परेको दोभाषे सागर सुवेदी मार्फत बताउनुहुन्छ बहिरा अपाङ्गता भएकी महिला तथा राष्ट्रिय बहिरा महासंघ नेपालकी उपाध्यक्ष सत्यदेवी वाग्ले।
म जन्मजात बहिरा भएँ, तर विद्यालयमा पनि जान त गएँ, तर त्यसको लागि चाहिँ लिपसिङ बुझ्न सकिनँ, बोलेको बुझ्न सकिनँ, सांकेतिक भाषा पनि अब जान्ने थिइनँ, पढेको पनि थिएन होइन। त्यति बेला अब त्यो समयमा हजुर यातायातमा समस्या हुन्छ, त्यस्तै गरेर अस्पतालमा जाँदा कम्युनिकेसनको ग्याप हुन्छ। त्यसपछि सरकारी निकायहरू जस्तै दातृ संस्थाहरूसँग कहिलेकाहीँ अब प्रोजेक्टहरूको लागि जानुपर्छ, त्यति बेला पनि धेरै समस्याहरू मैले खप्नु परेको छ। अब जस्तै अब म बिरामी भएर हस्पिटल गएँ, अनि त्यसपछि सञ्चारमै समस्या हुन्छ, लेखेर पनि अब कति कम्युनिकेसन गर्न गाह्रो हुन्छ, डक्टरलाई झन्झट लाग्छ होइन। त्यसपछि एक फेर त औषधि पनि दिनुभयो, त्यसपछि पछाडि जाँच गर्दा चाहिँ औषधि पुरै रूपमा फरक पाएको पाइयो। त्यस्तो घटनाहरू हुन्छ। अब म बोल्न सक्दिनँ, मेरो झर्ने ठाउँ आउँदा अब मैले भन्न नसकेपछि अब अर्कै ठाउँमा झरिन्छ, त्यही बेलामा चाहिँ म यस्तो यस्तो भन्नुभन्दा ए त्यति बेला चाहिँ जस ए बहिरा हुनुहुँदैछ सरी चाहिँ भन्छन् भन्न। टिभीमा त्यहाँ समाचार पढ्छन् होइन, हामीले बुझिँदैन, पत्र पत्रिकाहरू पढ्छन्, प्लस कुनै कुनैमा चाहिँ क्याप्सनिङ पनि मुख्य मुख्य समाचारहरू हाइलाइट गरेको हुन्छ, त्यही हेरेर थाहा पाउँछौँ, अरू त थाहा पाउने कुरा हुँदैन। मुख्य समस्या भनेको हामीलाई दोभाषेकै हुन्छ होइन। जस्तै अब कसैको फोन आउँछ, केही हुन्छ, त्यसपछि हामीले दोभाषे नै खोज्नुपर्छ।
मैले अब एक्लैले अब फोनमा कुरा गर्न पनि सक्दिनँ। अब मैले कुरा गर्नको लागि बहिरा साथीहरूसँग 3G video कलै गर्नुपर्छ कि फोन गर्नुपर्छ, कसैले फोन गर्यो भने मैले उठाउन सक्दिनँ। त्यति बेला चाहिँ हामीले दोभाषीको व्यवस्था चाहिँ भइदिए एकदमै सहज हुन्थ्यो।
हाम्रो समाजमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूको संचारको लागि प्रयोग गर्ने सांकेतिक भाषाको विषयमा पर्याप्त मात्रामा ज्ञान छैन। उनीहरूले कसरी संचार गर्दछन् र कसरी घर परिवार तथा समाजमा घुलमिल हुन्छन् भन्ने कुराको ज्ञान नहुँदा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सम्बन्धित निकायबाट प्राप्त गर्ने सेवा सुविधाबाट समेत वञ्चित हुन परेको अवस्था छ। सांकेतिक भाषाको ज्ञानको अभाव र दक्ष जनशक्ति नहुँदा उनीहरूले शिक्षा, स्वास्थ्य, रोजगारी तथा अति आवश्यक सेवा सुविधाको उपभोग गर्नबाट वञ्चित भएको अवस्था छ। निर्माण गरिएको सांकेतिक भाषाको शब्दहरू पनि पर्याप्त मात्रामा छैनन्। सांकेतिक भाषाको शब्दहरू कम हुँदा र सांकेतिक भाषाको ज्ञान भएको दोभाषे पर्याप्त मात्रामा नहुँदा दैनिक जीवनयापनमा कठिनाई भएको दोभाषे दिनेश श्रेष्ठ मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासंघ नेपालका महासचिव सूर्यबहादुर बुढाथोकी।
म चाहिँ जन्मजात नै बहिरा अपाङ्गता हुँ। 6 महिनाको हुँदाखेरि म बिरामी भएको थिएँ। मेरो 6 महिनापछि चाहिँ थाहा भयो। जब युवा अवस्थामा थियो त्यो बेलामा अब अरू साथीभाइ सरसमाजले पनि जिस्क्याउने गिज्याउने त्यस्तो गर्थ्यो। जीवनमा सङ्घर्ष गर्दै आयो। त्यसपछि हामी यो स्थानसम्म आइपुग्यौँ। पहिला हामी प्राकृतिक सङ्केत बढी प्रयोग गर्थ्यौँ। घरमा पनि साङ्केतिक भाषा त्यति प्रयोग हुँदैन थियो। जब हामी स्कुल पढ्न थाल्यौँ हामी सक्षम भयौँ। त्यसपछि हामी साङ्केतिक भाषामा कम्युनिकेसन गर्न सक्षम भएको छौँ। त्यसकारण अरू अब फ्यामिली मेम्बरहरूसँग त नेचुरल साइन पनि प्रयोग गर्नुपर्छ। अब मेन भनेको हामी साङ्केतिक भाषाको शब्दको सङ्केतहरू चाहिँ एकदम कम छ। अब हामीले साङ्केतिक भाषालाई कसरी बढाउने, विभिन्न ठाउँमा नयाँ नयाँ शब्दहरूको सङ्केत प्रयोग गरिराखेको हुन्छ। नेपालभर प्रयोग हुने शब्दहरूलाई चाहिँ कसरी एकरूपतामा ल्याउने भन्ने कुरामा हामी बहिरा महासङ्घ पनि लागिराखेका छौँ। बहिरा क्षेत्रमा सरकारले एकदम चासो नै दिएको छैन भन्दा हुन्छ। हामी बोल्न सक्दैनौँ, हामी सुन्न सक्दैनौँ। हाम्रो सञ्चारको माध्यम भनेको साङ्केतिक भाषा हो नि त। त्यसकारण उहाँहरूमा चेतनाको स्तर पुगिराखेको अवस्था छैन। यो बहिरा क्षेत्रमा उहाँहरूले अहिलेसम्म खासै कामै गर्नु भएको छैन, चासो नै राख्नु भएको छैन।
ललितपुर जिल्ला निवासी कल्पना बज्राचार्य र उहाँका दाजु दुवैजना जन्मजात नै बहिरा अपाङ्गता हुनुहुन्छ। दाजु बहिनीको औषधि उपचारको लागि आमा बाबुले धेरै प्रयास गर्नुभएको, तर पनि दाजु बहिनी दुवैले सुन्न सक्नु भएन। त्यो समयमा बहिरा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सांकेतिक भाषा हुन्छ भन्ने कुराको जानकारी घर परिवारमा थिएन र हातको इसाराले कुराकानी गर्ने गरिन्थ्यो। उहाँहरूले पनि त्यसै गर्नुभयो। पछि सांकेतिक भाषाको शब्दहरू निर्माण हुन थालेर केही मात्रामा भए पनि बहिरा अपाङ्गता भएका व्यक्तिहरूले प्रयोग गर्ने सांकेतिक भाषाको विषयमा जानकारी हुन थाल्यो। सांकेतिक भाषा नजानेकै कारण उहाँहरूले चाहे अनुसारको शिक्षा लिन पाउनु भएन। आफू बहिरा महिला भएको कारण सांकेतिक भाषाको ज्ञान भएको दोभाषेको अभावमा विभिन्न चुनौतीहरूको सामना गर्न परेको दोभाषे सागर सुवेदी मार्फत बताउनुहुन्छ ललितपुर जिल्लाकी बहिरा अपाङ्गता भएकी महिला कल्पना बज्राचार्य।
म जन्मजातै बहिरा हो र मेरो दाई पनि बहिरा हुनुहुन्छ। ल कतै सुन्छ किन भनेर धेरै पूजापाठ पनि भइयो, सुन्न सक्ला भनेर धेरै कोसिस गरियो होइन। त्यसपछि हस्पिटलमा गइयो, अन्तिममा कान जाँच गर्दा चाहिँ त्यहाँ बहिरा भयो, अब यसले सुन्न सक्दैन भन्ने कुरा भएपछि अब के गर्छ त भनेपछि मलाई अब डाक्टरले अथवा त्यसपछि आमाले पनि अब नक्सल विद्यालय छ, अनि त्यसपछि म र दाई सँगै स्कुलमा भर्ना भयौँ। तर त्यति बेला फेरि नक्सल बहिरा स्कुलमा पनि शिक्षकहरूलाई पुरै साङ्केतिक भाषाको ज्ञान थिएन। नेपाली साङ्केतिक भाषा गर्दै मैले सिक्दै गएँ। बुवा आमासँग लेखेर प्राकृतिक सङ्केतमा कम्युनिकेट गर्न थालियो। त्यो हामीलाई धेरै गाह्रो हुन्थ्यो, धेरै अप्ठ्यारोहरू पर्यो। साङ्केतिक भाषा र दोभाषीको पहुँच नपुग्दा चाहिँ विशेष गरेर बहिरा महिलाहरूलाई धेरै अप्ठ्यारो हुन्छ। सबैभन्दा मुख्य कुरा आवश्यक भनेको भिआरएसले गर्दा हामी बहिरा समुदायहरूमा कम्युनिकेट गर्न धेरै सजिलो हुन्छ। त्यसले गर्दा भिआरएस भनेको भिडियो रिले सिस्टम चाहिँ सरकारले निकै ध्यान दिनुपर्छ। वकालतको लागि हामीले निरन्तर चाहिँ गरिरहेका छौँ, अहिलेसम्म पाएको छैनौँ। हामीले विभिन्न ठाउँमा सेवा लिन जाने बेलामा चाहिँ दोभाषीको खाँचो पर्छ, हरेक ठाउँमा दोभाषी उपलब्ध हुँदैनन्। त्यसको लागि चाहिँ हाम्रो सहजताको लागि भिआरएस भनेको भिडियो रिले सिस्टम भइदियोस् भन्ने मेरो विशेष सल्लाह छ।
सांकेतिक भाषाको अभावका कारण अधिकांश बहिरा अपाङ्गता भएका व्यक्तिहरूले विभिन्न चुनौतीहरूको सामना गर्नु परेको छ। अधिकांश बहिरा व्यक्तिहरूले घर परिवार तथा समाजमा कठिनाईको सामना गरिरहेका छन् भने कतिपय बहिरा अपाङ्गता भएका व्यक्तिहरू र सेवा दिने निकायहरू बीचमा संचार हुन सकेको छैन। विकसित मुलुकहरूमा VRC सहज संचार प्रविधि आइसकेको छ। त्यो प्रविधिले बहिरा अपाङ्गता भएका व्यक्तिहरूलाई आवश्यक संचार सेवा प्रदान गर्ने गर्दछ। नेपालमा पनि उक्त प्रविधिको लागि राष्ट्रिय बहिरा महासंघ नेपाल मार्फत नेपाल सरकारको ध्यान केन्द्रित त गरेको छ, तर पनि उक्त प्रविधिको विकासको लागि खासै काम भएको पाइँदैन। बहिरा अपाङ्गता भएका व्यक्तिहरूको संचारमा सहज पहुँच पुर्याउनको लागि सिम कार्ड लिन, एसएमएस सेवा, भिडियो कल सेवाको लागि सहयोग गर्दै आएको बताउनुहुन्छ नेपाल टेलिकमका प्रबन्धक सुरज सिंह थापा।
र हामीले बहिरा महासंघसँग मैले मोबाइल सेवा निर्देशनालयमा हुँदादेखि नै काम गरेको हुँ र जुन जुन बेला उहाँहरूले समस्याहरू हामी कहाँ ल्याउनुहुन्थ्यो त्यो त्यो बेला नेपाल टेलिकमले समस्यालाई गम्भीरतापूर्वक लिएर त्यसको सहजीकरण अथवा त्यसलाई समाधानको रूपमा पनि गएको छौँ। जस्तै उहाँलाई सिम लिनको लागि पहिला त नमस्ते सिम कार्ड लिन पनि गाह्रो थियो, लाइन बस्नु पर्थ्यो। त्यो बेलामा पनि हामीले उहाँलाई सहज गरेर फ्री सिम उपलब्ध गरायौँ। हामीलाई थाहा भयो कि हामीले एसएमएस गर्ने र उहाँले एसएमएस गर्नेमा फरक हुँदो रहेछ भन्नाले हामीले चाहिँ थोरै मात्रै एसएमएस गर्छौँ, उहाँलाई चाहिँ धेरै एसएमएस गर्नुपर्ने रहेछ। त्यो थाहा पाएपछि हामीले एसएमएसमा चाहिँ अरूलाई भन्दा उहाँलाई 50% डिस्काउन्ट्समा हामीले एसएमएस बहिरा बहिरा बिचको नम्बरहरू एउटा पत्ता लगाएर उहाँहरूसँग पनि लिएर गऱ्यौँ। त्यसपछि फेरि हाम्रो भिडियो कलको मेन युजर चाहिँ बहिराहरू नै हुनुहुँदो रहेछ। हामीले एउटा सिस्टम अपग्रेडेसनको बेलामा भिडियो कल चाहिँ निकालेको थियौँ र त्यो 3-4 महिनासम्म कुनै पनि ग्राहकहरूको रेस्पोन्स पनि आएन, कम्प्लेन पनि भएन। तर एक दिन कुराहरू गर्नुभयो, त्यसपछि हामीले फेरि त्यसलाई हामीले सिस्टम अपग्रेड गरेर भिडियो कल सर्भिसेस पनि दियौँ। र त्यसपछि फेरि हामीले अरूलाई भन्दा उहाँहरूलाई चाहिँ 50% डिस्काउन्टमा भिडियो कलहरू पनि हामीले सेवा प्रदान गऱ्यौँ। समस्याको समाधानको सहित कुनै प्रपोजल कहीँबाट आउँछ भने हामी नेपाल टेलिकम पोजिटिभ नै भएर उहाँलाई सहयोग गर्न जान्छौँ र उहाँहरूले पनि बेला बेलामा अप्रोच गरिरहनु भएको छ र हामीले पनि त्यसलाई सकारात्मक रूपमा लिएर गरेका छौँ र हामी सधैँ पनि उहाँहरूको साथमा रहिरहनेछौँ।
बहिरा अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकार स्थापना गर्नको लागि स्थापना भएका संघ संस्थाहरूले काम गर्दै आएका छन्। ती संघ संस्थाहरूमध्ये राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघले पनि स्थापना कालदेखि नै विभिन्न संघ संस्थाहरूमा रहेका व्यक्तिहरूलाई सांकेतिक भाषाको तालिम सञ्चालन गर्दै आएको छ। यो संस्थाले विभिन्न स्वास्थ्य निकायहरू, विभिन्न संघ संस्थाका कर्मचारीहरू लगायत इच्छुक व्यक्तिहरूलाई सांकेतिक भाषाको तालिम सञ्चालन गर्दै आएको छ। बहिरा अपाङ्गता भएका व्यक्तिहरूले संचार अभावमा विभिन्न समस्याहरूको सामना गर्न परेको दोभाषे सरस्वती पौडेल मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा तथा सुस्त श्रवण संघकी अध्यक्ष लक्ष्मी महर्जन देवकोटा।
9 वर्षको उमेरमा 3 कक्षामा पढ्दाखेरि टाइफाइडको बिरामी भएर चाहिँ त्यो बेलादेखि मैले सुन्न सकिनँ। त्यसपछि म बहिरा भएँ। बहिरा भएपछि सामाजिक रूपमा घर परिवार सबै धेरै ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो कठिनाइहरू भयो। त्यस कारणले म अलिकति पछाडि पनि परेँ। 40 वर्ष अगाडिको कुरा हो। त्यो बेलामा सबै त्यो बहिराको पहिचान त्यस्तो केही पनि थिएन। कान सुन्दैन भन्ने व्यक्तिहरूलाई अलिकति नराम्रो शब्दहरू प्रयोग गर्थे। त्यो उनीहरूको गल्ती पनि होइन, त्यो समयमा नसुन्ने व्यक्तिलाई के शब्द प्रयोग गर्नुपर्छ भन्ने थाहा पनि थिएन, चेतना पनि थिएन। अहिलेको जस्तो सबै शब्दहरू पनि आएको थिएन। परिवारमा आफ्नो बुवा आमाले त माया गर्नुहुन्थ्यो। धेरै चुनौती छ। अब जस्तै शिक्षित बहिरा व्यक्तिहरू र पढ्न लेख्न नसक्ने बहिरा व्यक्तिमा धेरै फरक छ। हामी दैनिक रूपमा बजारमा जानुपर्छ, तरकारी किन्नुपर्छ। त्यो बेलामा अलिकति अपमान गरे जस्तो कुनै व्यक्तिहरूले चाहिँ अलिकति ठग्न पनि सक्छ नि त। त्यसको पैसा कति हो भनेर सोध्यो भने त्यो हात हल्लाएर जिस्क्या जस्तो पनि गर्ने र त्यो अपमान गरेको जस्तो चाहिँ लाग्छ। सबैलाई समान व्यवहार गर्दैनन्। बसमा जाँदाखेरि, माइक्रोमा यात्रा गर्दाखेरि चाहिँ मुख्य गरी सहचालकको चाहिँ अलिकति व्यवहार राम्रो हुँदैन। साङ्केतिक दियो उसले बुझ्न सक्दैन। अन्तिममा ओर्लिने बेलामा कसरी बोल्ने त, रोक्नुस् रोक्नुस् भनेर हाम्रो आवाज पुग्दैन, उसले सुनेको हुँदैन। ओर्लिने ठाउँमा भन्दा धेरै टाढा पुगिन्छ, त्यसमा धेरै समस्या छ। बहिराहरूको लागि सरकारले पनि विशेष ध्यान दिएको छैन अहिलेसम्म। दोभाषे राख्न नसके पनि भिआरएस को एउटा व्यवस्था गरिदिने हो भने सबै बहिरा व्यक्तिहरूलाई राम्रो पहुँच पुग्न सक्छ।
राष्ट्रिय बहिरा महासंघ नेपालले स्थापना कालदेखि नै नेपाली सांकेतिक भाषाको विकासको लागि निरन्तर रूपमा काम गर्दै आएको छ। सबै बहिरा अपाङ्गता भएका व्यक्तिहरूले सांकेतिक भाषाको माध्यमबाट उनीहरूले आफ्ना दैनिक कार्यहरू सहज रूपमा सञ्चालन गर्न सकुन् भनेर गत वर्ष राष्ट्रिय बहिरा महासंघ नेपालले नेपाली सांकेतिक भाषाको वृहत शब्दकोश, मोबाइल एप्लिकेसन, भिडियो डिभिडीको निर्माण गरेको थियो। यो सामग्रीले नेपालमा रहेका बहिरा अपाङ्गता भएका व्यक्तिहरूको शिक्षा लिनको लागि र अभिभावकहरूलाई पनि सहज रूपमा सञ्चार गर्नको लागि केही सहज भए तापनि सबै स्थानमा रहेका बहिरा अपाङ्गता भएका व्यक्तिहरूको पहुँचमा यो सेवा पुग्न सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमा जस्तै नेपालमा पनि बहिरा अपाङ्गता भएका व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनको लागि VRS प्रविधि अर्थात् सहज संचार प्रविधि ल्याउन नेपाल सरकारले सहयोग गर्नुपर्ने दोभाषे दिनेश श्रेष्ठ मार्फत बताउनुहुन्छ राष्ट्रिय बहिरा महासंघ नेपालका अध्यक्ष केपी अधिकारी।
साङ्केतिक भाषाको अवस्था ठिकै छ, अब राम्रो पनि भन्न सकिन्न, नराम्रो पनि होइन, तर जुन तहमा विकास हुनुपर्ने हो त्यो तहमा चाहिँ विकास भएको अवस्था छैन। एउटा चुनौती, जोखिम दुवै छ। VRS एउटा प्रविधि हो जुन प्रविधिले सुन्ने र बहिरा नागरिकलाई जोड्छ। जुन निश्चित ठाउँमा दोभाषे हुन्छ, बहिरा साथीहरू आफ्नो ठाउँबाट सुन्ने अर्को जुन सम्बन्धित व्यक्तिहरू अर्को ठाउँमा हुनुहुन्छ। त्यो प्रविधिबाट चाहिँ VRS केन्द्र जुन हुन्छ त्यहाँ चाहिँ दोभाषे बसेको हुन्छ। त्यहाँ चाहिँ बहिरा साथीले केन्द्रमा फोन गर्ने भयो, उहाँले कोसँग कम्युनिकेसन गर्न चाहनु भएको छ दोभाषेलाई भनेर दोभाषेले चाहिँ उहाँ व्यक्तिलाई कम्युनिकेसन गरेर फोन गरेर त्यो सिस्टमले बहिरा नागरिकहरूको कम्युनिकेसनमा ल्याउने सिस्टम हो। अरू विकसित देशहरूमा यो धेरै प्रविधिहरू विकास भएको छ, नेपालमा पनि यो प्रविधि सुरु गर्नु पर्यो भनेर चाहिँ हामीले सुरु गरेको। हामीले पहल गरिराखेको छौँ, बिस्तारै त्यसको जिम्मेवारी चाहिँ राज्य आफूले लिनुपर्छ। मुख्य गरी महिला मन्त्रालय भयो, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय सँगै जोडिएर NTC, NTA Nepal दूरसञ्चार प्राधिकरण अनि एनसेल सम्पूर्ण जुन यो टेलिकम्युनिकेसनमा काम गर्ने र चासो देखाउने जुन सरकारवालाहरू हुनुहुन्छ त्यो अब कसले चासो दिन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो।
विगतका दिनहरूमा पनि बहिरा व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनका लागि राष्ट्रिय बहिरा महासंघ नेपालले विभिन्न कामहरू गर्दै आएको छ। पहिला पनि केही सांकेतिक भाषाका शब्दहरू निर्माण गरिएको थियो, तर त्यो त्यति पूर्ण नभएको कारण फेरि यो थप सांकेतिक शब्दहरूको निर्माण गरिएको हो। पहिलाको सांकेतिक शब्दहरू 743 वटा थियो भने अहिले 4500 वटा शब्दहरूको निर्माण गरिएको छ। अहिले निर्माण गरेको नेपाली सांकेतिक भाषा शब्दकोशले बहिरा अपाङ्गता भएका व्यक्तिहरूका हरेक कार्यहरूमा संचार गर्नको लागि सहयोग गरेको छ। आगामी दिनमा यो कार्यलाई नेपाल सरकारको तर्फबाट भाषिक पहिचान सहित विकास र समावेशीकरणको सवालमा काम गर्न जरुरी देखिन्छ। बहिरा अर्थात् सुनाइ सम्बन्धी अपाङ्गता भएका व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनका लागि VRS प्रविधि अर्थात् सहज संचार प्रविधिलाई नेपालमा प्रयोग गर्नको लागि सरकारवाला निकायहरूसँग सहकार्य गरेर काम गर्नुपर्ने बताउनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक हिरण्य प्रसाद बस्ताकोटी।
यो 2073 7/19 गतेको डिसिजन छ। नेपालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि सूचना तथा सञ्चार प्रविधि र मोबाइल फोनहरू पहुँचयुक्त बनाउने सम्बन्धमा गर्नुपर्ने आवश्यक कार्यहरू भनेर सबै अपाङ्गता भएका व्यक्तिहरूको लागि चाहिँ के के हुनुपर्छ, कुन कुन मन्त्रालयले के के समन्वय गर्नुपर्छ, सम्बन्धित निकायहरूको नाम समेत लेखेर यो डकुमेन्ट प्रिपेयर गरेर चाहिँ विश्व दूरसञ्चार महासंघसँग सहकार्य गरेर सम्बन्धित निकायहरूको लागि को कोले के के गर्नुपर्छ, यहाँ शिक्षा मन्त्रालयको कुरा छ, स्वास्थ्य मन्त्रालयको कुरा छ, टेलिकम अपरेटरले के के गर्नुपर्छ, सबै कुराहरू छ यसमा। अर्को डकुमेन्ट छ, यसमा चाहिँ के भनेको छ भने अपाङ्गता भएका व्यक्तिहरूको पहुँचयुक्त दूरसञ्चार सेवाहरूको प्रावधान सम्बन्धी असल अभ्यासका संहिता भनेको छ। यो चाहिँ हामीले सेवा प्रदायकहरूको लागि स्पेसल डकुमेन्ट बनाएको छौँ। यसमा हरेक बहिरा व्यक्तिहरूको लागि मात्रै होइन, सबै डिसेबिलिटीको लागि चाहिँ यसले कभर गर्छ। यसलाई सफल पार्न सक्यो भने पनि देखेका समस्याहरू सबै समाधान हुन्छ जस्तो लाग्छ। VRS call centre establish गर्ने रहेछ, त्यसको लागि चाहिँ अब कल सेन्टर नै इस्टाब्लिस गर्नुपर्ने रहेछ। खास कल सेन्टर इस्टाब्लिस भयो भने त्यो 24/7 सर्भिस दिन सकिन्छ। त्यसमा चाहिँ अब सम्बन्धित निकायहरूसँग समन्वय गरेर कल सेन्टर इस्टाब्लिस गर्न सक्यो भने त हामीले त्यो स्कुलमा एजुकेसनको लागि युज गर्न सक्यो त्यो कल सेन्टर, अरू हेल्थको लागि पनि गर्न सक्यो, हरेक सेक्टरमा चाहिँ यसको प्रयोग हुन्छ जस्तो लाग्छ। अब हामी सबै निकायहरूसँग एउटा कोअर्डिनेट गरेर त्यस्तै टास्क फोर्स जस्तो बनाएर एउटा छलफलबाट नै अब केही निष्कर्ष आउँछ होला जस्तो लाग्छ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपाल सरकारले अपाङ्गता अधिकार ऐन 2074 ल्याएको छ। त्यसमा 10 प्रकारका अपाङ्गता मध्ये सुनाइ सम्बन्धी बहिरा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू पनि समावेश गरिएको छ। त्यसैगरी नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूका लागि भौतिक संरचना तथा संचार सेवा निर्देशिका 2069 ल्याएको छ। त्यो पनि पूर्ण रूपमा कार्यान्वयन भएको पाइँदैन। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धिको धारा 21 मा विचार र अभिव्यक्तिको स्वतन्त्रता तथा सूचनामा पहुँच भनिएको छ। तर आज हाम्रा बहिरा अपाङ्गता भएका व्यक्तिहरू सांकेतिक भाषाको अभाव, दोभाषेको अभावमा विभिन्न सूचना तथा जानकारीबाट वञ्चित हुन परेको अवस्था छ। बहिरा अपाङ्गता भएका व्यक्तिहरूको संचारमा पहुँच पुर्याउनका लागि निरन्तर वकालत तथा पैरवी गर्नुपर्ने र यस विषयमा मन्त्रालयबाट सक्दो सहयोग गर्नुपर्ने बताउनुहुन्छ संचार तथा सूचना प्रविधि मन्त्रालयकी सहसचिव राधिका अर्याल।
मन्त्रालय विगतमा परेका प्राथमिकताहरू अहिले पनि निरन्तर नै छन्। मन्त्रालयले काम चाहिँ गरिराखेकै छ। यहाँहरूको पहल पैरवी चाहिँ निरन्तर राख्नुहोला। बहिरा अपाङ्ग भएका व्यक्तिहरूको संचारको हक अथवा संचारको पहुँच सुनिश्चितता गर्नको लागि भिडियो रिले सर्भिस यो चाहिँ चाहिन्छ भनेर त्यति बेला पनि छलफल भएको थियो र आफैले यो विषयमा चाहिँ के गर्न सकिन्छ, हामीले दूरसञ्चार प्राधिकरणलाई पनि यो बमोजिमको काम गर्नुहोस् र टेलिकमलाई पनि उहाँहरूको कति ठाउँमा चाहिँ अप्टिकल फाइबर त्यो FTTH चाहिँ पुर्याउनु पर्छ भनेर भन्नुभएको थियो। त्यो तत्कालै नेपाल टेलिकमलाई पनि पत्राचार म आफैले पहल गरेर त्यो चाहिँ गरेको छु र यो VRS को लागि यी विषयहरूलाई सम्बोधन गर्दै जानुपर्छ। त्यसकारण यो प्राथमिकतामै छ। मन्त्रालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट चाहिँ पहल हुन्छ।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि। अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्ना संघ संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै पनि कार्यक्रमहरू गर्नुभएको छ भने समाचारको लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि हाम्रा साथी शर्मिला विश्वकर्मा।
नेपाल नेत्रहीन संघको आयोजना तथा NABP नर्वेको सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूको लागि अधिकार सम्बन्धी महासन्धि र दिगो विकास लक्ष्यको कार्यान्वयनको लागि अनुगमन समिति काठमाडौँमा गठन गरिएको छ। सो अनुगमन समितिमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत अपाङ्गताको क्षेत्रमा काम गर्ने राष्ट्रिय स्तरका संघ संस्थाका प्रतिनिधिहरू चयन हुनुभएको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको अध्यक्षतामा अपाङ्गता राष्ट्रिय निर्देशन समिति गठन गरिएको छ। अपाङ्गता क्षेत्रमा नीतिगत काममा सहजीकरणका लागि अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 पहिलो संशोधन 2075 सहितको दफा 38 को 3 बमोजिम महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङको असार 19 गतेको निर्णयबाट असार 21 गते अपाङ्गता राष्ट्रिय निर्देशन समिति गठन गरिएको छ। यो समितिमा अपाङ्गता क्षेत्रमा राष्ट्रिय स्तरमा महत्वपूर्ण योगदान पुर्याएका मध्येबाट 12 जिल्लाका जगदीश प्रसाद अधिकारी र काठमाडौँका रामप्रसाद ढुङ्गाना, विज्ञ मध्येबाट लमजुङ जिल्लाकी प्रतिमा गुरुङ, ललितपुरका डाक्टर वीरेन्द्र राज पोखरेल, सेवा प्रदायक संस्थाबाट गोर्खाकी इन्द्रमाया गुरुङ र बाँकेका कृष्ण गौतम मनोनित हुनुभएको छ। त्यसैगरी वर्गीय अपाङ्गताको तर्फबाट दोलखाका रमेश लामा, काठमाडौँका नरबहादुर लिम्बू, बागलुङका केदार प्रसाद अधिकारी, केपी अधिकारी, गोर्खाका मातृका देवकोटा, धनकुटाका युवराज कटेल, कास्कीकी लोचना अधिकारी, ललितपुरकी डाक्टर सुनिता मलेको अमात्य, कपिलवस्तुकी पवन आचार्य, काठमाडौँकी हसना डंगोल र काभ्रे पलाञ्चोककी रोजिना श्रेष्ठ मनोनित हुनुभएको छ।
नमस्ते मेयर साहब।
ए नमस्ते नमस्ते, ल यता बस्नुहोस्। अनि वडा अध्यक्षज्यू, तपाईँको वडामा यो कोरोना भाइरस विरुद्धका कामहरू भइराखेकै छन्, तर यस्तो बेलामा हामीले विशेष ध्यान दिने वर्ग जस्तै विपन्न, ज्येष्ठ नागरिक, सबै प्रकारका अपाङ्गता भएका व्यक्ति, बाल बालिका र महिलाहरू हुन्। उनीहरूको बारेमा चाहिँ के भइरहेको छ त?
हामीले उनीहरूलाई संक्रमणबाट कसरी बच्ने भन्ने बारेमा सूचनाहरू त पर्याप्त मात्रामा दिएका छौँ। कतै बन्दको अवस्थामा उनीहरूले नियमित पाइराखेको जरुरी औषधिहरू र स्वास्थ्य सेवा पो पाएका छैनन् कि त्यो सबै समेत हेरेका छौँ। अझै राहत वितरण गर्दा अपाङ्गता भएका व्यक्तिलाई विशेष प्राथमिकता दिएर आवश्यक परेको खण्डमा घर घरमा नै पुर्याउने व्यवस्था पनि गरिएको छ नि।
अनि तपाईँको वडामा क्वारेन्टिन स्थल पनि बनाउने कुरा भएको छ। त्यो बनाउँदा व्हीलचेयर प्रयोग गर्ने, बैशाखी प्रयोग गर्ने, दृष्टिविहीन, बहिरा, सुस्त श्रवण, बौद्धिक अपाङ्गता भएका लगायत सबैका लागि मैत्रीपूर्ण हुनुपर्छ है।
हुन्छ मेयर साहब, त्यहाँ हाम्रो वडामा अपाङ्गता भएका व्यक्तिहरूकै संस्था पनि छ। त्यो संस्थासँग पनि म समन्वय गर्छु।
सीबीएम र UNDP सँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघद्वारा जनहितमा जारी सन्देश।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौं, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।